यो एमनेस्टी 2024 यूएईले घोषणा गरेपछि नेपाली एम्बेसीले नेपाल फर्कन चाहने अथवा त्यहीँ आफ्नो बसाइ अवधि लम्ब्याएर बस्न चाहने नेपालीहरूका लागि कस्तो पहल गरिरहेको छ?
धन्यवाद। यो यूएई सरकारले आफ्नो कन्ट्रीमा विभिन्न कारणले आएका श्रम स्वीकृति लिएर अथवा भिजिट भिसामा आएर यहीँ लामो समय बसिरहेका सबै नेसनालिटीहरू, नेपाली मात्रै नभएर सबै नेसनालिटीहरूको लागि एउटा अवसर ल्याएको छ, चोइस दिएको छ। उसले यो सेप्टेम्बर 1 देखि अक्टोबर 31 सम्म समयावधि दिएर यूएईमै रहन चाहनेहरूले पनि आफूलाई रेगुलराइज गरेर आफ्नो पुरानो स्ट्याटस चेन्ज गराएर यो ल्याएपछि एउटा जब अफर लेटर यहाँको Ministry of Human Resource and इमिरेटाइजेसनबाट एउटा जब अफर ल्याइसकेपछि त्यसलाई स्ट्याटस चेन्ज गरिदिएर यहीँ बस्ने अवसर पनि दिएको छ भने सबै प्रकारका इमिग्रेसन सम्बन्धी फाइनहरू मिना गरेर आफ्नो कन्ट्रीमा जान पाउने अवसर पनि दिएको छ। यसबाट दुईटा किसिमको फाइदा हुन्छ। एउटा त लामो समयदेखि विविध कारणले नेपाल फर्किन नसकेका र इमिग्रेसनको फाइन तिर्न नसकेका नेपालीहरूको लागि सबै फाइन मिना हुने भयो र उहाँहरू नेपाल कानुनी रूपमा जान पाउने र भविष्यमा पुनः इम्प्लोइमेन्ट भिसा वा भिजिट भिसाको रूपमा चाहिँ यूएई आउन पाउने कानुनी अधिकार चाहिँ एउटा सुरक्षित रहने भयो भने यहीँ यूएईमै अर्को नयाँ जब खोजेर त्यसलाई चाहिँ आफ्नो पुरानो स्ट्याटस चेन्ज गरेर यहाँ अर्को काममा चाहिँ गर्न पाउने अवसर पनि दिएको छ। यस्तो एमनेस्टी पहिला पनि यूएई सरकारले 2019मा 18मा ल्याएको हामीले पाएका छौँ। अहिले जुन यो अवसर एउटा चाहिँ सबैलाई कानुन रूपमा वैध रूपमा बस्न अवसर दिएको छ, त्यसका लागि नेपाली दूतावासले नोटिस पनि जारी गरिसकेको छ। यहाँको लोकल गभर्मेन्टको दुबई गभर्मेन्टदेखि सबै साथै इमिरेट्सका गभर्मेन्टहरूसँग समन्वय गर्ने किसिमले हामीले दुबईमा एउटा हेल्प डेस्क पनि सञ्चालनमा ल्याएका छौँ, ताकि त्यहाँ सबै खालका नेपालीहरू आउन सक्नुहुन्छ। हुन त यहाँको सरकारले 7 इमिरेट्समै विभिन्न इमिग्रेसन अफिसमा त्यो तोकेको छ। तथापि हामीले बढी नेपालीहरूको बसोबास रहेको र नेपालीहरू बढी समस्या पर्ने दुबई रिजन, शारजाह रिजनको लागि लक्षित गरेर दुबईमा एउटा हेल्प डेस्क सञ्चालनमा ल्याएका छौँ। यो अवधिभर जति पनि नेपालीहरू नेपाल फर्किन चाहन्छ उहाँहरूको लागि ट्राभल डकुमेन्ट हामी फ्री अफ कस्टमा बनाइदिन्छौँ भने यो अहिलेको यो दुबई सरकारले, यूएई सरकारले ल्याएको सुविधा भनेको ओभर स्टेमा रहेका र आफूलाई कानुनी मान्यता प्राप्त गर्न नसकेका र इमिग्रेसनको फाइन ठुलो रूपमा रहेर अड्किरहेका नागरिकहरूको लागि आफ्नो आफ्नो देशमा जानको लागि दिएको अवसर हो। त्यसका लागि हामीले यहाँका एनआरएन नेपाली समाज लगायत सङ्घ संस्थाहरूसँग समन्वय गरेर विवरण सङ्कलन गर्ने र उहाँहरूलाई फेसिलिट गर्ने कामहरू चाहिँ गरिरहेका छौँ र यो अहिले 4-5 दिन मात्रै भएको छ। अब यो बिस्तारै यसको सङ्ख्या पनि दिनानुदिन बढ्ने हामीले अपेक्षा गरेका छौँ।
यसरी रहेका कति जति नेपाली यूएईमा होलान् भन्ने दूतावासको आकलन छ?
अहिले हाम्रो प्रारम्भिक यो तथ्याङ्क हो, प्रारम्भिक तथ्याङ्क हो। यसमा चाहिँ 10 देखि 15 हजारको हाराहारीमा त्यस्ता त्यो प्रकृतिका नेपालीहरू हुनुहुन्छ भन्ने हाम्रो ठम्याइ छ। खास गरी भिजिट भिसामा धेरै नेपालीहरू आउने र उहाँहरूलाई तोकिएको समयमा भिजिट भिसामा आएर पनि काम खोज्ने आशमा प्रलोभनमा परेर ओभरस्टेमा रहेको र फाइनमा परेको भन्ने हामीले बुझेका छौँ। झन्डै अहिले 6 लाखको हाराहारीमा नेपालीहरू यूएईमा रहनुभएको छ भने हाम्रो फर्मल च्यानलबाट श्रम स्वीकृति लिएर आउनेको सङ्ख्या करिब 3 लाख मात्रै रहेको छ। त्यो हिसाबले पनि धेरै जस्तो 50-50 जस्तो देखिन्छ। त्यो कारणले अलिक बढी हुनुहुन्छ भन्ने हामीलाई छ। धेरै जसोले त उहाँहरूले आफ्नो हिसाबले जब खोजेर पनि रेगुलराइज गरिसक्नु भएको छ। तथापि जो छुट्नु भएको छ उहाँहरूलाई पनि यो दुविधामा नरहन कि आफूलाई जब अफर लिएर यहीँ बस्ने कानुनी आधार सिर्जना गर्न अथवा नेपाल फर्किन र भविष्यमा आउने ब्यान्ड जुन ब्यान्ड लगाउँछ त्योबाट जोगिन पनि हामीले अनुरोध गरेका छौँ।
यसरी फर्कन चाहनेहरूलाई कतिपय वायु सेवा कम्पनीहरूले टिकटमा छुट पनि दिने गरेको समाचारहरू आएका छन्, त्यो सत्य हो?
अहिले हामीले यो विषयमा हामीले एयर अरेबिया अनि नेपाल एयरलाइन्स, दुबई फ्लाइ दुबईहरूसँग पनि समन्वय गरिरहेका छौँ। कतिपय एयरलाइन्सहरूले त्यसलाई डिस्काउन्टमा उपलब्ध गराउँछु भनेको छ। योभन्दा पनि त्यो जति पनि इमिग्रेसन सेन्टरहरूमा छन् त्यहाँ नै कम्पनी, यहाँका ठुला ठुला कम्पनीहरूले पनि लोकल हायरिङ गर्नलाई त्यस्ता जब अफरको चाहिँ लागि फेसिलिटेट गर्नलाई त्यहीँ इमिग्रेसनभित्रै रहेर पनि उनीहरूले त्यो सेवा दिइरहेका छन्। जस्तो अजिजी भयो, ट्रान्सगार्ड भयो, we one जस्ता कम्पनीहरू भयो, ठुला ठुला कम्पनीहरूले त्यहाँ एउटा हायरिङको पनि व्यवस्था गरेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरू जतिसक्दो छिटो यो अनडकुमेन्टेड भएर बसेकाहरू, इलिगल भएर बसेकाहरूलाई चाहिँ लिगलाइज गर्न यहाँको सरकार तल्लीन भएको छ। यसको लागि सबै क्षेत्रबाट सहयोग पनि मागिरहेको छ र हामीसँग एकदम क्लोज रूपमा चाहिँ समन्वय पनि गरिरहेको छ।
उनीहरूलाई हाताहाती रोजगारी दिनको लागि कम्पनीहरूले अध्यागमनमै त्यो काम सुरु गरेका छन्।
हजुर।